कोदोको जुस। यस्तो कडा। यस्तो मिठो। हेलो एभ्रिवान, सेवारो नमस्ते। मेरो च्यानलमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु र आज पनि तपाईहरुमाझ मैले एउटा खतरा मुकबाङ लिएर उपस्थित भइसकिसकेको छु। देख्दै हुनुहुन्छ तपाईले यहाँ हैन, एकदमै धेरै आइटमहरू देख्दै हुनुहुन्छ। मसँग रहेको छ 2 प्याकेट स्पाइसी करेन्ट नुडल्स रहेको छ। त्यसैगरी एक प्लेट चाहिँ यो चिकन मोमो रहेको छ भने यहाँ तपाईले पोर्क सेकुवा देख्दै हुनुहुन्छ, अनि चिकन ससेज छ, अनि अचार छ यता, अनि त्यस पछाडि यो चाहिँ चिसो कोदोको जुस छ, बुझ्नु होला हैन। यति छ। अब खाइसक्छु या सक्दिनँ, अन्तिमसम्म भिडियो हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। ल, यहाँ चाहिँ मुकबाङ च्यालेन्ज भ्लगहरू तपाईले हेर्न पाउनुहुन्छ। ल, अब चाहिँ मलाई खानालाई हतार भइसक्यो, एकदमै खानुपर्छ। ल, मिठो मिठो। अब चाहिँ खानालाई सुरु गर्छु। ल, एकदम सेलिन्छ। ल, म चाहिँ यो करेन्टबाट फर्स्ट बाइट तपाईलाई है। ल, खाए। ल, मोमो, यो अचार चाहिँ अलि यता छ। सेकुवा अचारमा कोदोको जुस। यस्तो कडा। अन्यथा नलिदिनु होला कोदोको जुस भन्दा हामी चाहिँ थोरै थोरै, धेरै त खाँदैनौँ, गाउँघरमा डेली खाने भएकोले यता चाहिँ कहिलेकाहीँ खान्छु म होइन, त्यो भएर। मोमो पनि एकदम मिठो। ससेज खाउँ है, यो चाहिँ यो अचारसँग। यस्तो मिठो। मिठो।
कोदोको जुस त यस्तो कडा। ससेज फेरि। मेरो चाहिँ फेभरेट पनि हो ससेज। अघाउँदिनँ कि क्या हो। पिरो। मोमो पनि मिठो। सेकुवा। कडा। यो ससेज कस्तो मिठो ने।
पिरो। यो चाहिँ अचारको धेरै पिरो बचेछ साथी हो। त्यसै पिरो त हो, अचारको पनि पिरो पसेछ। ल साथीहरू, यति चाहिँ खान सकिनँ, र खान्ते पिरो पसेछ सबै अचारको पनि। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you so much. कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को अर्को मुकबाङ च्यालेन्जमा भेट्नेछौँ। तबसम्मको लागि म जितेन्द्र बिदा हुन्छु। नमस्ते, सेवारो।